हेलो साथीहरू, यो मेरो नयाँ भिडियोमा तपाईहरु सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु। आज म यो भिडियोको साथसाथै म एउटा यस्तो ठाउँमा छु कि जो हल्ला नगर्ने ठाउँमा मैले आफैले अलिअलि हल्ला गरिराखेको पनि छु हैन। तसर्थ त्यो ठाउँमा थोरै शुक्रबारे बजार पनि राखेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि शुक्रबारे बजार छ ठुलो हैन। त्यो बजारभित्र म सबै ठाउँहरूमा के छ कस्तो छ भनेर म तपाईलाई दृश्यमा देखाउने छु अहिले एकैछिनपछि। अनि यो हल्ला नगरको ठाउँलाई हामीले थोरै बजारमा त्यहाँभित्र के कस्ता प्रकारहरू छन् र कस्तो छ भनेर तपाईहरुलाई देखाउनेछु। र यो च्यानललाई तपाईहरुले सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनको लागि तपाईहरुले सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म त्यहाँ जाँदैछु। हामी पुग्यौँ। एकछिन अब बुवासँग ट्राउजर किन्न जाँदैछौँ है हामी। साहुजी नमस्ते, सन्चै आरामै हुनुहुन्छ? ए के बनाइराख्नु भएको छ यो? चाउमिन हो? कति रुपियाँको चाउमिन हो? होइन, कति रुपियाँको चाउमिन बेच्दै हुनुहुन्छ यो? कहाँ हुनुहुन्छ तपाईँ? 40 रुपियाँको हाफ तपाईँले चाउमिन बेचिरहनु भएको छ। कुन बजार हो यो? हल्लानगरको हाट बजारमा तपाईँ चाउमिन बिक्री गरिराख्नु भएको छ। अनि हल्ला त गर्नु भएको छैन? हल्ला गर्नु भएको छ कि छैन? हल्ला गर्नु भएन? मजाले चाउमिन बेचिराख्नु भएको छ होइन? ल, धन्यवाद तपाईँलाई। यतातिर जेरी पनि छ है, म थोरै जेरीवाला दाईहरूसँग गएर टुक्क परेर बस्छु, हुन्छ? ओ दाई, यहाँ के छ? पापड हो। यहाँ आउन मिल्छ? हजुर, यहाँनिर बसौँ? पिठो लाग्छ? लागे पनि केही पनि हुन्न नि। तपाईँ कहाँ आउनुभएको यहाँ? दाई, तपाईँ यहाँ कहाँ आउनुभएको?
हजुर, बजार।
बजार? कुन बजारमा आउनु भएको छ भन्नुहोस् त? हल्लानगरको बजारमा।
हजुर।
अनि जेरी बेचेर हल्ला त गर्नुहुन्न?
अब हल्ला त हुन्छ सर।
अनि सल्लाह गर्नुहुन्छ कि नै?
अब फुर्सद कहाँ छ सल्लाह गर्नको लागि?
सल्लाह गर्न फुर्सदै छैन, हल्ला गर्न मात्रै फुर्सद छ। हजुर, हल्ला गर्नुभएको छ।
हजुर,
अनि तपाईँ घर कहाँ हो?
बगैया।
हजुर, बगैया।
बगैया। हजुर।
बगैया। अनि भाइको?
बगैया।
बगैया हो। तपाईँ स्कुलमा नपढेर हल्ला नगरमा किन आउनु?
म चाहिँ काम गर्छु।
के काम गर्नुहुन्छ?
स्वास्थ्यमा चाहिँ।
हजुर, स्वास्थ्यमा?
स्वास्थ्यमा। हजुर।
स्वास्थ्यमा के काम गर्नुहुन्छ?
कार्यालयको।
हजुर, कार्यालय सहयोगी।
कार्यालय सहयोगीको।
कुन स्वास्थ्यमा?
दुबौली स्वास्थ्य चौकी।
दुबौली स्वास्थ्य चौकीको कार्यालय सहयोगी भाइले यहाँ हल्ला नगरमा आएर अनि जेरी बिक्री गरिराख्नु भएको छ त।
के गर्ने अब सर, 3 बजेपछि त टाइम मिलेन, टाइम आएपछि त आउनु पर्यो दोकानमा।
ए, अनि त्यहाँको त्यो कार्यालय सहयोग गरिसकेपछि त्यहाँको पैसाले पुगेन तपाईँलाई?
नाइ, दाइ हुनुहुन्छ, छुट्टै छन्, अनि सहयोगको लागि आएछु।
ए, सहयोगको लागि तपाईँलाई कति पैसा दिनुहुन्छ?
ए भाइ हुन्, दाइ हुन्, के को पैसा?
त्यत्तिकै सहयोग गर्नुभएको छ। विवाह गर्नुभएको छ कि नै?
भएछ। भएछ।
विवाह भइसक्यो। अनि पैसा घरमा लिनु भएन भने बुढीले गाली गर्दैन?
नाइ, गर्दैन।
हो?
हजुर।
बुढीले गाली पनि गर्दैन, कति मजाको हुनुहुँदो रहेछ नि। ल, धन्यवाद।
ल।
अब हामी यता बजारतिर जान्छौँ, बजारको एरियामा तिर। सोलो सोलो सोलो। यहाँ थुप्रै परिकारहरू छन्, हेर्नुहोस् त। पुरै यहाँ फलफुलको परिकारहरू पनि रहेछ होइन। मजाले यो स्याउ रहेछ। यो रातो रातो के हो? अनार हो। ए, एउटा खान मिल्छ? पैसा छैन नि फेरि। कति रुपियाँ पर्छ?
अब तपाईँ भन्छ पैसा छैन।
हिसाब किताब भोलि आएर पनि गरौँला नि त।
10 रुपियाँ।
एउटाको 10 रुपियाँ? गोजीमा पैसा छैन, मजाक गर्नुहुन्छ यार तपाईँ।
आज खाने हो त खाऊ।
अनि यो के हो? नस्पति। अनि यो केरा हो। यो यसको नाम के रे?
अनार, अनार।
अनार। नेपालीमा के भन्छ यसलाई? यो अनारको दानाको नेपालीको नामै छैन।
होइन?
थाहा छैन, थाहा छैन,
नाम छैन भन्नु न, थाहै नहुनु भन्ने त नामै छैन होइन?
नामै छैन, त्यही नाम।
यो के हो त?
एप्पल, एप्पल।
एप्पल। एप्पलको के भन्छ नेपालीमा?
नेपालीमा त एप्पल भन्छ, यस्तो सेउ भन्छ।
नेपालीमा एप्पल भन्छ। ए नेपालीमा एप्पललाई स्याउ भन्छ।
एप्पल,
अनि एप्पल के नाम हो?
एप्पल अब हिन्दीमा सेउ भन्छ, इङ्ग्लिसमा एप्पल भन्छ।
ए यस्तो पनि मजाले बिक्री गरेर बसिराख्नु भएको छ। दिनमा कति पैसा कमाउनुहुन्छ तपाईँले?
अब हामी पनि कति कमाएको थाहा छैन, बेचेर दिएछ, बेचेर दिएछ, बेचेर दिएछ, यस्तो काम चल्छ।
काम चल्छ। तपाईँ कहाँ कुन बजार आउनु भएको छ आज?
हल्लानगर, शिवपुर, चनौटा, कोर्सिङ्गिया।
सबै बजारमा जानुहुन्छ। अनि यो हल्ला नगरमा तपाईँले हल्ला गर्नुभएको छ अरे,
अभी बजार हुन्छ त हल्ला करेछ।
पुरै लग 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 भैया लग भन्दै तपाईँले हल्ला पनि गर्नुभयो। यो हल्लै नगर्ने शान्त बस्ने ठाउँ हो अरे।
मान्छे आउन के करे पाइन्छ, अब ग्राहक आउँछ करेछ करेछ, मान्छेले आउँछ त हल्ला गुहार गरेर।
हल्ला गरेपछि पनि आउँदैन कि नगरेपछि आउँछ? ल धन्यवाद भाइलाई। ए यता पनि फेरि हाम्रो थोरै फलफुलको भाइहरू बस्नु भएको छ होइन? हेर्नुहोस् त यहाँ कति राम्रो। यो के हो? स्याउको दाना हो?
आपको, आपको,
यो के को दाना हो?
आपको,
ए आपको दाना है कि मेरा दाना नहीं, आपका दाना है? लग्यो।
आपका,
ये आपका दाना है?
आपका दाना।
ए ल लग्यो आपका दाना, मेरा दाना नहीं। अरे आपका दाना बोलिए जी, मैं तो
चुस्नी वाला हो क्या? चुस्नी आप?
चुस्ने हो।
यो काटेर खाने आप।
ओ कति रुपियाँको यो एउटा?
100को 2 किलो छ, त्यो 100को 1 किलो छ।
100को दुईटा दाना?
नहीं, 2 केजी।
ए 2 केजी? 100को दुईटा भनेपछि त दुईटा मात्रै भने नि त मैले।
नहीं, केजी भने।
केजी हो?
हजुर,
हो, यो केजी भनेर त कति कति होइन, धेरै आउँछ होला यो तपाईँ।
धेरै आउँछ।
अनि यो छुट्टै छ, यो पनि छुट्टै छ।
यो मेरो हो, यो छुट्टै त्यसको।
ए दुईजनाको हो यो? अनि दुईजनाको तपाईँ दाईको र भाइको यसरी भाग लगाउनु भएको?
यो मेरो दाइको हो, यो मेरो।
ओहो, तपाईँ अनि दाई भाइले पनि यति छिट्टै कति पैसा कमाउनुहुन्छ?
कमाउँदैछन् त्यति, रोटी भात खाएर त्यति।
रोटी भात खाएर कति कमाउनुहुन्छ?
त्यही 2-4 हजार, 1 हजार जति हुन्छ व्यापार, जति हुन्छ व्यापार।
2-4 हजार, 1000। दिनमा 4000 पैसा कमाउनुहुन्छ?
दिनमा नै के हप्तामा।
एक हप्तामा 4000 पैसा कमाउनुहुन्छ?
पैसा नै रुपियाँ।
पैसा होइन, रुपियाँ कमाउनुहुन्छ। ल अनि अहिले आज कुन बजार आउनुभएको छ?
हल्लानगर।
हल्लानगर। अनि तपाईँ अहिले भर्खरै हल्ला गर्दै हुनुहुन्थ्यो,
100को 2 किलो, 100को 2 किलो, 100को 2 किलो।
फेरि हल्ला गरिरहनु भएको छ।
दसहरी, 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 100को 2 किलो, 100को 2 किलो, 2 किलो, 100को 2 किलो।
फेरि हल्लानगर बजारमा हुनुहुन्छ, यहाँ यत्रो यत्रो आपका दाना आयो भनेर दिनुहुन्छ।
दसहरी भन्नु, दसहरी, दसहरी।
यो दसैँ होइन, तपाईँको दाना हो रे।
नै नै दाना होइन, दसहरी आप।
यो तपाईँले अघि भन्नुभयो होइन मेरो दाना भनेर।
दसहरी हो, दसहरी।
के छ तपाईँ आज बजार आउनुभयो रहेछ, के ल्याउनु भयो बजारमा?
हजुर, बजार आएको। बजारमा त यी काँक्रा, लौका।
काँक्रा लौका पनि ल्याउनु भएको छ?
ए लौका।
लौका के को लागि ल्याउनु भयो?
खानाको लागि सब्जी।
हो, कति रुपियाँ ल्याउनु भयो?
के छ भिनाजु?
हो, 50 रुपियाँ।
50 रुपियाँको। 100 रुपियाँ किलो।
अनि कुन बजार आउनुभयो आज तपाईँ?
शुक्रबार, फ्राइडे।
शुक्रबारको बजारमा आउनुभयो। शुक्रबारको बजारमा तपाईँ हल्ला गर्दै हिँड्नु भएको छ त?
हो, गरेको छैन होइन कान्छ।
गर्नुभएको छैन हल्ला? हल्ला नगरेर जानु होला है।
ल हुन्छ।
के छ दाइ तपाईँको हाल खबर? सन्चै आरामै हुनुहुन्छ? हो। पसल यतातिर पनि छ, यतातिर पनि छ। दाइहरूसँग केही कुराहरू गर्छु। ए दाइ नमस्कार, के छ तपाईँको यो बजारको अहिलेको पछिल्लो चरणको स्थिति?
नमस्कार जी। हाट हाट बजारको ठिक छ छ।
हजुर, तपाईँ हाट बजारमा आउनुभएको छ। तपाईँ हाट बजारको कुन ठाउँमा आउनुभएको छ?
त्यो कृष्णनगरको मैले कृष्णनगरबाट आएको थिएँ।
तपाईँ कृष्णनगरबाट आउनुभयो। यो हाट बजार ठाउँको नाम के हो?
हल्लानगर हो, हल्लानगर विजयनगर गाउँपालिका, ए चन्नौटा शिवराज नगरपालिका हो नि, त्यही हो।
ए शिवराज नगरपालिकाको कुन ठाउँ?
यो यस हल्लानगर हो,
होइन होइन, म बजारको ठाउँ नाम भनेको तपाईँलाई।
बजारको नाम त्यही हल्लानगर हो के।
मैले तपाईँलाई सोधिराखेको छु, मलाई तपाईँ हल्ला नगर भन्नुहुन्छ। कहाँको हल्ला मैले गरिराखेको छु? मैले भनेको छु कि तपाईँलाई कहाँ हल्ला नगर, मैले तपाईँको ठाउँ कहाँ भनेर सोधिराखेको छु।
मेरो ठाउँ
यो बजारको ठाउँ,
भएको ठाउँ त यही हो नि, हल्लानगरको हो।
बजारको ठाउँ पनि हल्ला नगर, अनि तपाईँ हल्ला गर्नुहुन्छ गर्नु?
मैले गर्दैन कि, मैले किन गर्ने हल्ला?
कहाँ तपाईँ हल्ला गर्ने ठाउँमा आउनुभएको रहेछ त अनि?
नै हल्लामै हो, केही हो।
यो ठाउँको नाम पनि हल्ला गर्ने, अनि तपाईँ पनि हल्ला तपाईँ हल्ला गर्नु न,
नै हल्ला गर्दैन, हल्ला राति साँझ राति बेला हल्ला गर्छु।
साँझ हल्ला
राति नै नै राति दाइ बोक्ने भने सामान राखेको छ।
हो। अनि यहाँ हल्ला गर्ने ठाउँमा आउनुभएको छ, तपाईँ हल्लै गर्दैन भन्नुहुन्छ फेरि।
हल्ला गर्दैन है।
त्यो तपाईँ कहाँबाट आउनुभएको?
कृष्णनगर।
कृष्णनगरदेखि यति टाढा आउनुभएको किन? कृष्ण
धेरै टाढा छैन, 20 किलोमिटर मात्रै छ।
20 किलोमिटर टाढाबाट तपाईँ यो ठाउँमा बजार ल्याउनु भएको छ होइन? कतिजना मान्छे हुनुहुन्छ तपाईँ?
सबै हो कि जाँदा आधा जना चाहिँ कृष्णनगरको हो।
कृष्णनगरको आधा बजार यो कृष्णनगरको मान्छेहरू हुनुहुन्छ होइन? अनि त्यसपछि कति हुन्छ तपाईँको यो बजारमा यो प्रत्येक हप्तामा जुन लाग्छ नि, कुन कुन ठाउँमा जानुहुन्छ तपाईँ?
इमिलिया, घोर्सिनिया, बुद्धि, चनौटा,
सबै ठाउँमा तपाईँहरूले पुग्नुहुन्छ। अनि हल्ला गर्ने ठाउँमा पनि पुग्नुहुन्छ, नगर्ने ठाउँमा पनि पुग्नुहुन्छ।
त्यही गर्नुहुन्छ। यहाँ घोर्सिनिया हल्ला हल्ला हुन्न।
अनि गोर्सिनीमा पनि हुनुहुन्छ, जानुहुन्छ तपाईँ? तपाईँ कति धेरै टाढा जानुहुन्छ त तपाईँ
हिँड्ने हो नि, बजार गर्ने हो,
बजार गर्ने हो। अनि तपाईँको साथीहरूले के गर्नुहुन्छ?
सबै त्यही गर्छन् कि साथीहरू।
हो, सबै साथीहरू हुनुहुन्छ।
साथी हो, काम गर्ने सबै साथी त हो।
हो, 10 वर्ष भयो तपाईँले यो बिजनेस सुरु गरेको, सबै साथीहरूसँग लागिराख्नु भएको छ होइन?
10 वर्ष भइसक्यो सब साथी हो।
ल, धेरै धेरै धन्यवाद तपाईँको होइन। यो 10 वर्षसम्म तपाईँको एकदमै उत्तरोत्तर प्रगतिको कामना है। फेरि पनि यो बजारमा आउनुभएको छ होइन, हल्ला नगरेर तपाईँले बजारलाई होइन एउटा शान्त तरिकाले आफ्नो बिजनेस गर्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
धन्यवाद, धन्यवाद सर।
Thank you. बजारमा फेरि आउँदै गर्दा
या दादा।
तपाईँसँग पनि भेट भयो होइन।
हजुर।
हजुरको शुभ नाम?
बानेसा।
तपाईँको नाम सोधेको, तपाईँको नामै त्यही हो?
त्यही हो दादा। हजुर त्यही हो, चनौटा।
घर कहाँ?
वडा नम्बर 5 चनौटा।
वडा नम्बर 5। तपाईँ दिवा समानता एफएम निर।
देवा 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 समानता एफएम निर।
तपाईँको नाम?
त्यही त दादा, त्यही हो बालेन शाह।
बालेन शाह। बालेन शाह कहाँ यहाँ चन्द्रौटा हुनुहुन्छ? बालेन शाह त काठमाडौँ उपमहानगरपालिकाको मेयर हुनुहुन्छ।
दादा नाम त उपनाम बहुत जनाको हुन्छ, त्यही हो।
तपाईँको नाम पनि बालेन शाह?
हजुर त्यही मिल्यो।
अनि बालेन शाहले त यति ठुलो विकास गर्नुभएको छ, तपाईँले यत्रो कपडा पो बिक्री गर्नुभएको छ।
हो दादा, अब त्यही हो। अब आर्थिक स्थिति हाम्रो त्यही छ, गरिबी सबैमा त्यही हो,
अनि तपाईँको यो गरिब होइन,
बेरोजगारी भएर अब त्यही हामी गरेछौँ, खाछौँ, बजार हाट बजार त्यही हो।
तपाईँ पनि बालेन शाह जस्तै बन्नुहुन्छ?
चाहन्छु दादा, अवसर पाएमा, अवसर पाएमा गर्ने हो
बालेन शाह त हो। अनि बालेन शाह बनेपछि तपाईँ के भन्नुहुन्छ? तपाईँ बालेन शाह त बालेन शाहै हुनुहुँदो रहेछ, तर बालेन शाहको ठाउँमा गएपछि तपाईँ के गर्नुहुन्छ?
दादा। बेरोजगारलाई रोजगार दिने एकदम,
रोजगार दिने। अनि भनेपछि यो कपडा बेच्न दिने
बेच्न त दिने हो, रोजगार दिने हो दादा।
रोजगार, के के रोजगार दिनुहुन्छ तपाईँ बालेन शाहको ठाउँमा गएपछि?
बाटोघाटोको सुविधा दिन पर्यो, अरू कम्पनी इन्डस्ट्रिजको।
कस्तो कस्तो कम्पनी उ गर्न सक्नुहुन्छ तपाईँले बालेन शाहको ठाउँमा गएपछि? तर तपाईँ त बालेन शाह भनेपछि त नेपालको अहिले एकदमै चर्चित तपाईँको नाम मेयर हो होइन?
हजुर
भनेपछि हर्क साम्पाङ र बालेन शाह नेपालको दुईजना मात्र, तर तपाईँको यत्रो स्थानीय सरकारमा दुईजना मात्रै चर्चित आए।
हो दादा,
अनि
छन् दादा, अरू पनि छन् यहाँ, नहुने होइन। यहीँ चनौटेका मेयर काम गर्नुभएछ, विकासशील काम गर्नुभएछ। उहाँको हेर्दाखेरि देखिन्छ, बाहिरबाट अहिले देखिएको छैन, तर देखिन थालेछ अब।
चन्द्रौटाको मेयरले के काम गर्नुभयो बालेन शाहको जस्तै ल भन्नुहोस्।
अब तपाईँको चनौटाको अलि मदरसातिर तपाईँको टोयलेट बहुत ठुलो एउटा बनाइदिनु भयो, अनि चाहिँ यस्तो सिलाइ सेन्टर तपाईँको गाउँ गाउँमा दिनुभयो।
हजुर।
यस्तै नयाँ अब केटाकेटीलाई अलि
अनि तपाईँलाई त यहाँ हल्ला गर्ने ठाउँमा पठाइदिनु भयो त,
अब दादा यस्तै हो अब।
अरूलाई विकास दिनुभयो होइन, तपाईँलाई हल्ला गर भनेर पठाइदिनु भयो यहाँको मेयरले होइन?
हजुर यस्तो हो सर, अब हामी अवसर पाएको छैनौँ, अब गरिब घरको केटा मान्छे हामी त अब दुःखै काटेर यस्तै गर्ने सर, अरू केही छैन, हाम्रो विकल्पै छैन सर।
हो।
अब कोरियन पढियो सर, कोरियन पढेछु।
अनि यसको विषयमा व्यवस्थापनको लागि
यस सर।
अनि फेरि किन कोरिया जान लाग्नुभयो यति ठुलो व्यापार?
अब त्यही बेला बुवा बित्नुभयो सर, त्यही भएर नजान पाएको, इक्जाम दिनै पाएन। त्यही
तपाईँ कोरियन भाषा पढ्दा पढ्दै होइन घरमा अनि होइन
घरका मान्छे पनि साथ दिएन दादा, यस्तै हो। अब मेरो दाइ
घर परिवारबाट साथ पनि भएन, त्यसपछि बुवाको एउटा दुःखद घटना भयो होइन, त्यसपछि तपाईँ कोरियनबाट अब कोरियन भाषा पढिसकेपछि अब नजाने बन्नुभयो, यो बिजनेस तपाईँले सुरु गर्नुभयो।
नजाने दाइ लगभग 3 वर्ष भयो यो।
यो सुरु गरेको 3 वर्ष भयो।
हजुर।
त्यसपछि तपाईँले कोरिया गएर कति धेरै पैसा कमाउने उद्देश्यका साथ हो कि यही फेरि बिजनेस गर्नेका साथ तपाईँ जानुभएको?
अब दाइ बिजनेस गर्ने मनसाय हो अहिलेको बेला। अब अगाडि बढ्दै गयो भने झन् राम्रो हुँदै जाने छ भन्ने आश छ। अब यतिको त मात्र काम छैन,
त्यतिले पुगेन तपाईँलाई,
खासै पुगेको छैन दादा। अब जुन हिसाबले परिवारको खर्च छ त्यो हिसाबले अलि धान्न गाह्रो छ।
अझै धान्न गाह्रो छ। यसलाई बढाउनको लागि तपाईँ के गर्नुहुन्छ?
अब यसबाहेक एउटा किराना थपेछु दाइ, अब बुढीको पसल छ एउटा त्यहीँ घरमै।
कहाँ छ किराना पसल? चनौटोमा तपाईँको घरमा।
सनराइज इङ्ग्लिसमा इङ्ग्लिस बोर्डिङ स्कुलमा 3टा बच्चा छन्, 2टा नानी एउटा बाबु पढेका छन्।
ए बच्चाहरूलाई पनि पढाइराख्नु भएको छ।
एकदम
फेरि अब फेरि कोरिया जानुहुन्छ कि नै?
सर। अब पढ्न फेरि पढ्नुपर्छ सर, गाह्रो छ अलिकति टाइम।
हो
अब यति बेला लगभग 9 बजे 10 बजे जान्छौँ हामी।
हजुर।
अब राति फेरि 10 बजे पुगेपछि बिहान फेरि उठ्ने 9 बजे, फेरि सामान हाल्ने, फेरि भाग्ने।
के छ अनि तपाईँको कोरिया जाने मान्छेहरूलाई यहीँ बस्दा ठिक हुन्छ कि कोरिया जाँदा ठिक हुन्छ भनेर के भन्नुहुन्छ तपाईँ?
हुन त सर अब आफ्नै देश आफ्नै भेष राम्रो हुन्छ, तर चाहिँ अब असमर्थता छ भने मान्छे प्रयास गर्नुपर्छ विदेशमा जान।
कोरिया जान लागि पैसाको लगानी कति?
लगभग 3-3.5 लाखमा जान पाइन्छ सर।
3.5 लाखमा लगानी लगाउनु। तपाईँले यो बिजनेस गर्नको लागि कति लगानी लगाउनु?
म सर सुरुवातमा 1,50,000 जति हालेर काम गरेको।
1 लाखबाट तपाईँले सुरुवात बिजनेस गर्नुभयो। अनि तपाईँलाई कोरिया जानु ठिक कि यो काम गर्नु ठिक?
अब अहिलेको बेला सर म आफ्नो परिवारमा छु, घरमा छु, त्यो हिसाबले ठिक छ। एक हिसाबले हुन त राम्रो छैन, धेरै फस्टाएको छैन व्यापार, तर पनि हिँडेछु, खाछु, गरेछु, साथीभाइमा बसेर बसेछु, त्यति हो।
सन्तुष्टि हुनुहुन्छ? हो, तपाईँको बिजनेस अझै राम्रो होस् है।
हस्
बालेन शाह फेरि हाम्रो यहाँ शिवराज नगरपालिकामा पनि आइपुग्नु भएको छ, कपिलवस्तु जिल्लाको होइन।
हस्।
अनि काठमाडौँको बालेन शाह फेरि शिवराजमा अब के छ, 84मा फेरि चुनाव उठ्ने विचार छ के?
अब सर अवसर पाएमा, सपोर्ट पाएमा त गर्ने जो हो।
पुरै बालेन शाह बन्नुहुन्छ फेरि शिवराजमा?
एकदम सर, चाहना त त्यही हो सर, चाहना त्यही हो सर, सपोर्ट हुन पर्यो।
हो, तपाईँको नामले नै काफी छ।
हो।
तपाईँ यदि साँच्चीकै 84को चुनावमा उठ्नुभयो भने बालेन शाह बालेन शाह भन्न बित्तिकै तपाईँ अटोमेटिक जितिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई त,
हुन्छ सर, धन्यवाद तपाईँलाई।
होइन? एकदम, किनभने बालेन शाह त नेपालको एउटा चर्चित मान्छे हो। तपाईँले फेरि तपाईँको फेरि एकदम मिच्यु मिच्यु होइन, नाम के हुन्छ तपाईँहरूको जोडिएको होइन, नाम पनि छ, फेरि काम पनि त्यही तरिकाले गर्नुपर्छ तपाईँ।
काम त गर्न थाल्यो सर भने त थालिन्छ, तर चाहिँ अब गाह्रो त अलि यही हो, व्यापार व्यवसाय गर्दाखेरि अब हामीले टाइम पनि हुन्न सर, त्यही भएर असमर्थता हाम्रो सर त्यति हो, नत्र गर्न सक्ने त चाहना त एकदमै हो सर।
हजुर। ए जस ठिक छ। तपाईँको अहिले पछिल्लो चरणमा तपाईँले कोरियन भाषा पढेर पनि होइन, तपाईँ अहिले यो ठाउँमा बिजनेस गर्न आउनुभएको छ।
हजुर
तपाईँ जस्ता बेरोजगार युवाहरूलाई, कोरियामा जाने अब दाजुभाइहरूलाई तपाईँको सन्देश के?
सर, मेरो सन्देश यही छ, पहिला त आफ्नो देशमै गरी खाने सोच राख्नुपर्छ, देशको प्रगति गर्नुपर्छ।
हजुर हजुर।
अब त्यस्तो सके छैन भने तब विदेशको अलि बाटो हेर्न पर्छ जस्तो मलाई आश छ सर, त्यस्तो
ए जस बाहिरको भन्दा हामीले आफ्नो ठाउँमा गरेर खान पर्छ पहिलो कुरा होइन।
हो। सर।
यदि त्यो पनि भएन भने तपाईँले होइन अन्तिममा बाहिर जाँदा पनि समयमै फर्किनुपर्छ होइन।
हो सर, हो
आफ्नो घर परिवार, आफ्नो देश होइन, माया प्रेमहरू रहिरहन् भन्ने हुन्छ होइन।
हो सर, एकदम हो सर।
ल धन्यवाद तपाईँहरूलाई।
ल thank you sir, धन्यवाद।